यदि प्रमाण छ भने श्रीपाद सरकार ज्ञानेन्द्रलाई जाऊ घेर समाऊ, त्यसपछि यिनीहरूले देखिन्छ नेपाली जनताको शक्ति, वीर गोर्खालीको शक्ति।
हुन्छ।
यिनीहरूले सोचिरहेको छ यो विद्रोह हो, विद्रोह होइन। कस्तो हुँदो रहेछ भने ज्यानमाराले ज्यानमारा मात्रै देखिँदो रहेछ कि। जस्तो म एउटा ज्यानमारा भयो भने फलाना मान्छे आउँदाखेरि ज्यानमारै हो कि भनेर ऊ एक्सन लिनु खोज्छ। एउटा पाकेटमारले के देख्छ भने पाकेटमार मात्रै चिन्छ कि, एउटा अर्कोले के चिन्छ, जरियाले जरिया मात्रै चिन्छ, राम्रो मान्छे चिन्दैन। किन उसलाई बेलुका भयो कि एक कचौरा खाने कहाँ भन्ने थाहा हुन्छ। नेताहरू त्यस्तै भएका छन्। किन भयो भन्दाखेरि अहिले मजाले खाइरहेको चिज, मजाले लिइरहेको सुविधा नपाउने भयो, हिजो जस्तै गाउँमा गएर दुःख पाउने भयो, गाउँमा जाने ठाउँ पनि भएन। हरेक जिल्लामा यिनीहरूलाई बहिष्कार गरिसक्यो, आफ्नै जिल्लामा जान सक्दैन। यदि यिनीहरूलाई नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरीले 15देखि 3देखि 4 घन्टा छोडिदियो भने यिनीहरू त्यत्तिकै हार्ट एट्याक भएर मरिन्छ।
यो गणतन्त्र व्यवस्थाको ताला चाबी ज्ञानेन्द्र शाहलाई बुझाउला नि यिनीहरूले, सक्ला नि।
ज्ञानेन्द्र शाहलाई बुझाउ भनिरहेछ, हामी नेपाली जनतालाई बुझाउ। ज्ञानेन्द्र शाहले नेताहरूलाई बुझाएको होइन, नेपाली जनतालाई बुझाएको। श्रीपेज कसलाई बुझाएको भन्ठाने तपाईँले? नेपाली जनताको आवाजमा बुझाएको, नेताको डरले होइन। यदि ज्ञानेन्द्र शाहले त्यही बेला राजा बन्न चाहेको भए, चारवटा हेलिकप्टर माथिबाट घुमाइदिएको भए, यिनीहरूले जस्तो गोली चलाइदिएको कति मान्छे मार्थे, के राजा हट्थ्यो? सम्भव छ? राजाले अहिले पनि हिंसा चाहेको छैन। राजा बन्नु उहाँको चाहनै छैन। राजा त राजै छ नि, के राजा प्रजा भएको छ र?
कतै त्यतिखेर
राजालाई कसैले नमानेको छ? बरु नेताहरूलाई कहीँ जाँदाखेरि देश विदेशमा कालो झन्डा देखायो, मुर्दाबाद भन्यो, राजा जाँदाको एउटा शान हेर, विदेशमा राजाको शान हेर। पूर्व राजा भन्छन्, जो युद्धबाट आएर मान्छे मारेर जनताको रगत खाएर आएका मान्छेहरूले चाहिँ राजा पूर्व भयो अरे। हिजो राजालाई पैसा चढाएर खुट्टा ढोग्ने राष्ट्रघातीहरूले आज पूर्व राजा अरे। मानव अधिकार कहाँ छ?
राष्ट्रसङ्घ त बोल्नुपर्ने हो।
मानव अधिकार कहाँ छ? तपाईँको नेपालमा हजारौँवटा घटना घटेको, मदन भण्डारी मारेको केस, वीरेन्द्र मारेको केस, मानव अधिकार बोलियो। विजय लामालाई मारेको केस, छानबिन आयोग गठन हुन्छ, आयोग गयो। त्यही भएर यो गणतन्त्र गनाइसक्यो। राज संस्था चाह्यो त्यो रूपमा तपाईँले कसरी राजाको झोले झोले भने के हो?
तपाईँ झोले हो राजा।
राजाले के हामीलाई जागिर दिइरह हो? त्यो प्रचण्डको, केपी ओलीको, सेरीको जस्तो झोले भन्नुलाई कि ठेक्कापट्टा लिएका हुन् हामी? कि एउटा दलाल भएर हिँडेका हुन् हामी? होइन, क्लियर हुनु। हामीले देशको लागि, नेपाल जोगाउनुको लागि, नेपाली आमा रुएको हुँदा हामी बलिदान दिनुलाई तयार भएका हुन्। अब साँच्चीकै बाघ निस्किँदैछ कि? यो त बाख्राहरू मात्रै निस्क्यो, अब बाघ आउँदैछ। बाघ निस्किसकेपछि यिनीहरूले ठेक्न सक्दैन, कुनै हालतमा पनि टेक्न सक्दैन। यिनीहरू भाग्न तयार भएको छ। गणतन्त्र सिद्धिसक्यो। अब यो गणतन्त्रबाट राजतन्त्र कसरी बनाउने भनेर यिनीहरूले राजाको खुट्टा ढोग्नुलाई, राजासँग माफी माग्नुको लागि अब एकचोटि हामीले त्यत्तिकै छोड्यो भने यो 25 पुस्तासम्म खुवाउनुलाई कमाएको सम्पत्ति छोड्नुपर्ने भयो, कर्मचारीले काठमाडौँमा घरसर छोड्नुपर्ने भयो। एकचोटि लडाइँ लडौँ, केही व्यक्ति मारौँ, केही व्यक्तिलाई फकौँ, आफ्नो बनाऊ भन्ने सोचमा छ। यो गतिविधि सम्भव छैन। आर्जु राणालाई यो भुटानी शरणार्थीमा लागेकै हो, कानुन लागेकै हो, खै त समाते। उप प्रधानमन्त्री मान्दै मान्दैनौँ। यिनीहरू भने प्रधानमन्त्री होइन कि देशद्रोही हो, यिनीहरू हत्यारा हो, यिनीहरू भ्रष्टाचारको नम्बर वानमा विश्वले भनेका व्यक्ति हुन्। विश्वले। नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको काम के हो? उहाँहरूले जागिर खाँदाखेरि के विषयमा कसम खानुभएको, कसको लागि सुरक्षा बस्छ भनेर जागिर खानुभएको, आज कसको सुरक्षा दिइरहेछ? यो राष्ट्रघाती देशद्रोहीहरूलाई सुरक्षा दिइरह हो। देशद्रोहीहरूलाई सुरक्षा दिएछ कि छैन? केपी ओलीको घरमा जाऊँ, अहिले हजारौँ प्रहरी छ। 10 वर्ष जनयुद्धमा 17,000 मारेर 5,000 जिम्मा लिनेलाई चाहिँ कारवाही नगर्ने, एउटा सामान्य ढुङ्गा हान्नेलाई भिडियो खिचेर अथवा जसले ढुङ्गा हानेको त्यो मान्छेलाई नसमाउने, जो पिस्तोल लिएर आएको त्यसलाई एमालेको पार्टीको कार्यकर्तालाई प्रहरी बनाइदिने। केपी ओली तपाईँको प्रधानमन्त्री हो अनि जाने, कतिलाई समाउने, कतिलाई समाउने, यिनीहरूको काम समाउने थुन्ने, अनि जनताविहीनको प्रधानमन्त्री बन्ने।
कतिको दिन तपाईँहरूको पनि अब दिन आउला नि खोरमा जाने।
अहिले प्रधानमन्त्रीको कार्यकर्ता कति छ, जनता कति छ, नेता कति छन्? प्रधानमन्त्री एक्लै होइन, अहिले यिनीहरू 5 जना होइन देशद्रोही।
5 जनाले जे भन्ने त्यही हुने हो नेपालमा।
कम छ र I love you KP बा भन्ने त ठुलै जमात पनि देखिन्छ नि।
को होइन, एक टाका देखेको हो।
प्रचण्ड कमरेड जिन्दाबाद भन्ने छन्, शेरबहादुर दाई जिन्दाबाद भन्ने छैनन् र अझै।
होइन होइन, त्यो सुन्नु, यो पैसाले भन्यो हो क्या, यो पैसाले भन्यो, पैसाले भन्यो, पैसाले। बिना पैसामा तिनकुनेमा जस्तो एउटा जुलुस निकालेर देखाउ त ल, 5 दलले निकालेर देखाओस् त। अझै पनि प्रधानमन्त्री नभन्नु क्या, केपी ओली भन्नुहोस्, झापाको एउटा जिल्लाबाट लखाटेका ओलीजी भन्नुहोस् क्या। यही सरकारका केपी ओलीले गृहमन्त्रीलाई ठाडो आदेश दिएको न्युज आइरहेछ त, गोली चला भनेर। कि यो नेपाली जनताका नेता हुन्? यिनले संसदमा बोल्दा 4000 मान्छे रे, भिरगुर मण्डपमा बोल्दा 4000 रे, अनि यत्रो सुरक्षाकर्मीले 4000 मान्छेलाई संरक्षण गर्न नसक्ने यो निर्दय, यो देशद्रोही नेताहरूको के कुरा गर्नु?
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा कुराकानीको निम्ति नेवा एकताका अगुवा हुनुहुन्छ विजय खड्की एवं पछिल्लो समय नेपालमा राजसंस्था फिर्काउनुपर्छ भनेर एउटा क्रान्तिमा पनि उभिनु भएको छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आरामै छ सर।
एउटा तिन कुनेको एउटा अराजकता, एउटा भाँड भैलो भयो, कसैले सरकार पक्षले उदण्डा मच्चा घुसपेट भयो भन्दै गर्दा एक थरीले राजावादी उग्र रूपमा उत्रिए भन्ने आरोप पनि छ। धेरैजना मान्छे अङ्गभङ्ग भए, घरहरू पनि जले, कि दुईजना मान्छे त मरि नै सके। अब के का लागि थियो त्यो आन्दोलन? अब सेलाको हो तपाईँहरूको आन्दोलन?
यस्तो हो, सबभन्दा पहिला सम्पूर्ण मिडियालाई र भाइहरू र सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई नेवा एकताको तर्फ र विजय खड्कीको तर्फबाट नमस्कार। हिजो तिनकुनेको आन्दोलन होइन, एउटा गणतन्त्र पक्ष र एउटा व्यवस्था पक्ष, यो राष्ट्र पक्ष दुईजनाको प्रदर्शनको कार्यक्रम थियो। प्रदर्शनको कार्यक्रममा गणतन्त्रवादीहरूको केही कार्यकर्ता र व्यक्ति नभई साँच्चै राष्ट्रवादी भई तिनकुने आउँदा यिनीहरू पानी बिनाको माछा जस्तो छटपट्टि हो। पानी बिनाको माछा किन भयो भन्दाखेरि उहाँहरूले विभिन्न जिल्लामा लौ लौ अनुमान गर्दाखेरि पचासौँ करोड पैसा खर्च गरेर चाहिँ मान्छेहरूलाई पशुपति घुम्न जाने र काठमाडौँ घुम्न जाने भनेर चाहिँ लिएर आएको रहेछ। त्यो आन्दोलन भन्ने त्यो जुन ठाउँमा प्रदर्शनमा आएका तराईवासीहरू कसैलाई पनि थाहा रहेनछ। किन भन्दाखेरि जाउँ जाउँ भनेर नाइकीले एउटा खेत खन्ने नाइकीले चाहिँ के गरेर ल्यायो भने ढलान पार्टीको ठेकदारले मान्छे ल्याए जस्तै काठमाडौँमा पशुपति घुम्न पाउँछ भनेर लिएर आएको रहेछ। यहाँ आइसकेपछि उहाँहरूले बुझेपछि त्यहाँ छोडेर चाहिँ तिनकुने आइपुग्यो। त्यसको परिणाम के गर्दै भनेदेखि यिनीहरूको माहौल नदेख्नु बित्तिकै साँच्चैकै नेपाली जनता चाहिँ राष्ट्रवादी भएको हुनाले गणतन्त्र सिद्धियो भन्ने उहाँहरूले खुल्ला रूपले देखिसकेपछि त्योभन्दा 4 दिन अगाडिदेखि के कतिपय मान्छे हुन्छ हेर, नभए यो घरमा बस्ने भनेर सर्च गरेर रहेछ सशस्त्र बलले सर्च गरेर यिनीहरूले जुन ठाउँबाट टेलिग्यास हान्यो, जुन ठाउँबाट गोली चलाइयो, त्यो ठाउँमा प्रत्यक्ष रूपमा मिडियाले दोषी नेपाल सरकार, नेपाल सरकार।
होइन, खासमा दोषीको त अहिले सरकार पक्षले अनि तपाईँको राष्ट्रिय मिडियाहरूले त राजावादी दोषी हो, राजा ज्ञानेन्द्रै दोषी हो, दुर्गा प्रसाद दोषी हो भन्ने आरोप छ।
सुन्नुहोस्, राष्ट्रिय मिडिया भन्ने नेपालमा कहाँ छ? तपाईँ आफै पनि पत्रकार भएर राष्ट्रिय मिडियाले नेपाली जनताको आजसम्म घाँसबासको कहिले कुरा गरेछ? कुनै ठाउँमा साँच्चैकै खानु नपाएर अथवा ऋण तिर्नु नसकेर सुसाइड गर्ने मान्छेहरूको फोटो कहिले देखाएको छ? हिजोको तिनकुनेको आन्दोलनमा सबै हाम्रो मिडियाहरूले देखाइसकेपछि कुनै कुनै मिडिया सानोतिनो जुन व्यक्तिगत रूपमा आफैले देशको लागि केही गरौँ भन्ने मिडियाले देखाएपछि एउटा दुईवटा राष्ट्रिय मिडियाले के भनिदियो, यो राष्ट्रवादीले गरेका हुन्, यो सरकारले गरेको होइन। यो राष्ट्रिय मिडिया भन्ने कसको हो त ल भन्नुहोस्? कान्तिपुर कसको? कान्तिपुरको कतिवटा केस छ, अरू मिडियाको कतिवटा केस, यिनीहरूको मिडिया कहाँबाट चलिरहेछ, यिनीहरूलाई कसरी चलाइरहेछ? यदि कुनै पनि नेता गाउँमा जाँदाखेरि राष्ट्रिय मिडियाले कतिवटा भिडियो बनाउँछ, तर नेपाली जनताले साँच्चैकै मठ मन्दिरदेखि लिएर हरेक चिज उद्घाटन गर्दाखेरि राष्ट्रिय मिडिया देख्नु भएको छ? राष्ट्रिय मिडिया होइन, राष्ट्रिय दलाल हो।
तर आरोप छ तपाईँहरूमाथि, सबिन महर्जन र पत्रकार सुरेश रजक मार्नुभयो, अन्य विद्यार्थीहरू पनि घाइते भयो भन्ने त राजावादीलाई आरोप छ नि त।
होइन, आरोप लाउन पाए हजुर
सरकार पक्षको बट्टाबट पक्राउ गरिरहेछ, अराजकताहरूदेखि लुटपाट गर्नेदेखि आगजनी गर्नेसम्म अहिले पछिल्लो समय होइन र भने।
होइन, सुन्नुहोस् न, यो उहाँहरूको काम के छ र? नेपाल प्रहरी, सशस्त्र प्रहरी र आर्मीको काम के हो? उहाँहरूले जागिर खाँदाखेरि के विषयमा कसम खानुभएको, कसको लागि सुरक्षा बस्छ भनेर जागिर खानुभएको, आज कसको सुरक्षा दिइरहेछ? छर्लङ्ग छ। यो राष्ट्रघाती देशद्रोहीहरूलाई सुरक्षा दिइरह हो। देशद्रोहीहरूलाई सुरक्षा दिएछ कि छैन? केपी ओलीको घरमा जाऊँ, अहिले हजारौँ प्रहरी छ, के को लागि? यिनीहरू राष्ट्रिय नेता हुन् त भन्दा देशद्रोही हुन् के? देशद्रोहीहरूलाई दिने होइन। नेपाल प्रहरी अहिले पनि भर्खर बानेश्वरमा हेरौँ, माइती घरमा हेरौँ, उहाँहरूको काम के? त्यो ड्युटी गर्ने रोडमा हो। उहाँहरूको काम के हो? उहाँहरूले गर्नुपर्ने काम के हो? हिजो त्यही आन्दोलनमा 10 वर्ष जनयुद्धमा 17,000 मारेर 5,000 जिम्मा लिनेलाई चाहिँ कारवाही नगर्ने, एउटा सामान्य ढुङ्गा हान्नेलाई भिडियो खिचेर अथवा जसले ढुङ्गा हानेको त्यो मान्छेलाई नसमाउने, जो पिस्तोल लिएर आएको त्यसलाई एमालेको पार्टीको कार्यकर्तालाई प्रहरी बनाइदिने, हरेक कोणबाट हेर्ने भनेदेखि हरेक मिडियाले छर्लङ्ग देखाइरहेका छन्। अझै पनि तपाईँहरू जस्तो मिडियाहरूलाई कुनै मिडियालाई समाउने भन्ने कुराहरू पनि आएको छ। किन भन्दाखेरि राष्ट्र विरोधी भयो रे। कहाँ छ राष्ट्र, कहाँ छ सरकार,
प्रधानमन्त्रीले संसदको रोस्टमबाटै भनिसके नि, अराजकता र राजावादीहरूलाई जसरी पनि नछोड्ने भनिसके अस्तिको दिन।
कहाँ कुन प्रधानमन्त्री हो? सुन्नुहोस् न, त्यो केपी ओली तपाईँको प्रधानमन्त्री हो?
तपाईँहरूको पनि अब दिन आउला नि खोरमा जाने।
अनि जाने कतिलाई समाउने, कतिलाई समाउने, यिनीहरूको काम समाउने थुन्ने, अनि जनताविहीनको प्रधानमन्त्री बन्ने। अहिले प्रधानमन्त्रीको कार्यकर्ता कति छ, जनता कति छ, नेता कति छन्? प्रधानमन्त्री एक्लै होइन, अहिले यिनीहरू 5 जना होइन देशद्रोही, 5 जनाले जे भन्ने त्यही हुने हो नेपालमा।
कम छ र I love you KP बा भन्ने त ठुलै जमात पनि देखिन्छ नि।
को होइन, एक टाका देखेको हो होइन, होइन त्यो सुन्नु, यो पैसाले भन्यो हो क्या, यो पैसाले भन्यो, पैसाले भन्यो, पैसाले।
प्रचण्ड कमरेड जिन्दाबाद भन्ने छन्, शेरबहादुर दाई जिन्दाबाद भन्ने छैनन् र अझै।
बिना पैसामा तिनकुनेमा जस्तो एउटा जुलुस निकालेर देखाउ त ल, 5 डलरले निकालेर देखाओस् त। हामीले सुनेका थियौँ भिटकुन मण्डपमा ल्याउनुको लागि लौनखेलमा लगभग 500 जनालाई भात खुवाएर ल्याएको थियो अरे। के त्यो नेपाली जनता भात खान नपाएका हुन्? यिनका दासी हुन्? 500 जनालाई भात खुवाएको छ अरे भन्दाखेरि त्यसरी आन्दोलन गर्ने नेताहरूलाई अझै पनि प्रधानमन्त्री नभन्नु के, केपी ओली भन्नुहोस्, झापाको एउटा जिल्लाबाट लखाटेका ओलीजी भन्नुहोस् के।
जस्तो अब प्रधानमन्त्रीले स्वयं यो आन्दोलन हिंसात्मक राजावादीले बनायो, उग्र भयो, प्रत्यक्ष दोष ज्ञानेन्द्र शाहले लिनुपर्छ पनि भनिसके। गृहमन्त्रीदेखि शीर्ष ठुला दलका नेताहरू काङ्ग्रेस एमाले माओवादीले पनि राजालाई राजावादीलाई नै आरोप लगाइरहेका छन्।
त्यस भए
खासमा चाहिँ अब तपाईँले कसरी खण्डन गर्नुहुन्छ तिनकुनेको यो घटना चाहिँ कसरी भड्कियो सुरुवातमा, को दोषी देख्नुहुन्छ?
म क्लियर होइन, म क्लियर भनिदिन्छु। हाम्रो र्याली थियो, सबभन्दा पहिला र्याली पुलिसभन्दा 100 मिटर फरकमा थियो। त्यो 100 मिटर फरक हुँदाखेरि त्यो घरबाट असुल ग्यास छोडियो। 1 2 3 4 5 10वटा छोड्दासम्म पब्लिकहरू उग्र थिएन। मञ्चमा 50 जना जति केही केटाहरू आएको थियो। यो यसरी शान्तिपूर्ण होइन, ढुङ्गा हान्नुपर्छ भन्थ्यो। उहाँहरू अगाडि बढिरहेको थियो, ढुङ्गा हान्ने साथीहरू त्यो मण्डलीहरू हुन्, त्यो हाम्रो राष्ट्रवादी हुन्। राष्ट्रवादीहरू संयम भएर बसिरहेको थियो त, आफ्नै ढङ्गले नारा लगाएको थियो, आफ्नै ढङ्गले हिँडे। तपाईँले जुन भन्नुभयो शेरबहादुर प्रचण्ड केपीले अब राजालाई दोषी बनाउनुपर्छ, यिनीहरू कहाँनिर शुद्ध छ भन्नुहोस् त? गिरुबन्दी कसले खाएको, बालुवाटार कसले खाएको?
तपाईँहरूले पनि त फलफुल खानुभयो नि भाटभटेनीको, बियर खानुभयो, रेड लेबल खानुभयो, बियर खानुभयो भन्ने आरोप छ।
सुन्नुहोस् न, भात भटिनीको फल सुन्नुहोस्, भात होइन, तपाईँ त्यहाँ पुग्नु भएको छ कि छैन? तपाईँ पुग्नु भएको छ कि छैन? तपाईँलाई अरू मिडियामा हेरेर नभन्नु, तपाईँको मिडियाको कुरा मात्रै गर्नु साथी। त्यहाँ भाटभटेनी भित्र भएको घटना पनि राम्रोसँग सुन्नु। त्यहाँभित्र अहिले जाँदा पनि कति पब्लिक हुन्छ, कति ग्राहक हुन्छ। त्यहाँ जब त्यही मण्डलीहरूले ढुङ्गा हानिसकेपछि, प्रहरीले तेलग्यास हानिसकेपछि त्यहाँ जुन सामान किन्नु गएका व्यक्तिहरूलाई एउटा नाटकीय ढङ्गले हान्नु लागेको छ। त्यो कसले गराएको भन्दा यही सरकारका केपी ओलीले गृहमन्त्रीलाई ठाडो आदेश दिएको न्युज आइरहेछ त, गोली चला भनेर। कि यो नेपाली जनताका नेता हुन्? यिनले संसदमा बोल्दा 4000 मान्छे रे, भिरगुर मण्डपमा बोल्दा 4000 रे, अनि यत्रो सुरक्षाकर्मीले 4000 मान्छेलाई संरक्षण गर्न नसक्ने यो निर्दय, यो देशद्रोही नेताहरूको के कुरा गर्नु?
होइन, जस्तो अब तपाईँहरू जुन आन्दोलनकारी पक्षको दाबी के छ भन्दै गर्दा राष्ट्रिय गान बज्दै गर्दाखेरि घरको छतबाट असुल ग्यास प्रहार भयो।
एकदम
अझ दुर्गा प्रसाईले त अहिले पछिल्लो समय गोप्य भिडियो पनि लिक गरेका छन्, सार्प सुटर ल्याएर मलाई मार्न खोजिएको थियो, मेरो कानको छेउैबाट गोली पनि गयो भन्ने कुरा सत्यता छ, यसमा पुष्टि छ?
एकदम एकदम यस्तो हो। त्यो कुरालाई यदि नेपाल सरकार छ भने नेपाली जनताको निकाय हो भने, प्रहरी, सशस्त्र आर्मी, सरकार नेपाली जनताको हो भने उहाँहरूले छानबिन गर्ने के ऊ छैन? उहाँहरूसँग दारो पन्यो भारा हातैमा छ त, ग्यास चुलो सबै यिनीहरूको हातमा छ। यिनीहरूले किन छानबिन आयोग गठन गर्नु चाहँदैनन्? छानबिन आयोग गठन गर्नु नचाहेको कारण के हो? प्रश्न छ त। हिजो एउटा अहिले भर्खरै तपाईँ हामीले एउटा कमजोरी गर्यो भने छानबिन आयोग बन्ने, नेताहरूले गर्दाखेरि छानबिन आयोग नबन्ने भन्दा यो गणतन्त्र गनाइसक्यो, गणतन्त्र सिद्धिसक्यो। अब यो गणतन्त्रबाट राजतन्त्र कसरी बनाउने भनेर यिनीहरूले राजाको खुट्टा ढोग्नुलाई, राजासँग माफी माग्नुको लागि अब एकचोटि हामीले त्यत्तिकै छोड्यो भने यो 25 पुस्तासम्म खुवाउनुलाई कमाएको सम्पत्ति छोड्नुपर्ने भयो, कर्मचारीले काठमाडौँमा घरसर छोड्नुपर्ने भयो। एकचोटि लडाइँ लडौँ, केही व्यक्ति मारौँ, केही व्यक्तिलाई फकौँ, आफ्नो बनाऊ भन्ने सोचमा छ। यो गतिविधि सम्भव छैन।
तर दुर्गा प्रसाई भाग्न मिल्ने हो त? मर्नको लागि रेडी छु, लिस्ट तयार गर्ने भनेर एउटा मिडियाबाजी गर्ने मान्छे एकाएक गायब हुने?
दुर्गा प्रसाई कहाँ भागेछ? कहाँ भागेछ दुर्गा? सुन्नु न, दुर्गा प्रसाई कहाँ भागेछ? हिजो छाडेर अस्ति प्रेस विज्ञप्ति निकालिरहेछ। के प्रशासनले चाहने समाउन नसक्ने हो र? प्रशासनले चाहने
प्रशासनले नचाहेरै नपक्रेको हो दुर्गा प्रसाई?
होइन, नचाहेर होइन, उहाँहरूको के छ थाहा छैन। यहाँ पनि शङ्कास्पद कुरा छ। मैले कतै कतै सुनेको त दुर्गा प्रसाईलाई पनि उच्च चरणमा पुर्याएर चाहिँ आन्दोलनको तयारी गराएको भन्ने पनि रेमा आएका छन्। यो छानबिन आयोगले भन्ने कुरा हो। त्यो भएर अहिलेको सरकार भनेको शङ्खमलको नखुको यो बालु हरेक खोलाको गन्दा मात्रै हो।
होइन, अब त्यस्तो कसैले न यहाँ सुन्नुहोस् न, नेपालमा त्यस्तो लुकेको मन्दिर चाहिँ कहाँ होला र दुर्गा प्रसाई लुकिरहेको?
सरकार भने गन्दा हो कि गन्दा? हजुर, नेपालमा छ त, धेरै छ।
मन्दिर त जहीँ त हुन्छ, दर्शनहरू गर्न सबै जान्छन्।
सुन्नुहोस् न, एउटा अहिले पनि कुनै गिम्दीमा गएर हेर्नु गयो भनेदेखि नदेखेको मन्दिर त धेरै छ त, पुरानो मन्दिरहरू। अहिले नेपालमा के छ भने हरेक मन्दिरलाई मिडियाले प्रचार नगरिकन मन्दिरमा मान्छे नपुग्ने भयो। किन? नेपाली जनता गाउँका जति विदेशमा बेचिसकेको छ। कसरी बेच्यो भने यही देशद्रोहीहरूले आश्वासन दिएर नेपालमा काम गर्नु नदिने, कुनै काम गर्दाखेरि करमाथि कर, करमाथि कर, ब्याजमाथि ब्याज, बाध्य बनाएर आफ्नो घर खेत राखेर विदेश जानुपर्ने र श्रम गरेर लिमिटेस पठाएर यो दलालहरूलाई पाल्नुपर्ने, राष्ट्रघातीहरूलाई पाल्नुपर्ने भएको हुनाले गाउँतिरका मान्छे नभएको हुनाले मन्दिरको प्रचार नभएको, मन्दिरको प्रचार भइदियो। यो मन्दिर अहिले तपाईँको अनुसन्धान विभागले के भनिरहेछ? यो इन्डियाकै हो अरे, हो अरे कि नेपाल प्रहरी
भनेपछि इन्डिया पुगे दुर्गा प्रसाई भने चाहिँ प्रहरीले ल्याउन सक्दैन, इन्टरपोल लगाउन सक्दैन?
होइन? चाह्यो भने त तपाईँको
त्यो प्रहरीको त कोअर्डिनेसन हुन्न इन्टरनेसनल लेभलमा।
विश्वको जहाँबाट पनि ल्याउन सकिन्छ, विश्वको जहाँबाट पनि। तर दुर्गा प्रसाई पक्रिने आधार चाहिँ के त? के दुर्गा प्रसाईले बन्दुक चलाएको हो?
भिड उत्तेजित बनाए भन्ने कुरा छ।
उत्तेजित उसलाई सुन्नु त, सुन्नुहोस् न, आरोप त लाउनु पायो नि, आरोप लाउनु पायो नि,
रविन्द्र मिश्र, धवल शमशेर राणा त हिरासतमै छन्। सङ्गठित अपराध र देशद्रोहको मुद्दा चलाउने, अझ 24 वर्षसम्म कैदमा हाल्ने भन्ने कुरा छ।
त्यो कति दिनलाई चलाउनु होइन? उहाँहरूले बनाएको कानुन कति दिन टिक्छ भने कि तपाईँको त्यस भए आर्जु राणालाई यो भुटानी शरणार्थीमा लागेकै हो, कानुन लागेकै हो, खै त समात्यो, आज परराष्ट्र मन्त्री बनाइदिएन।
थाइल्यान्ड जानुभएछ प्रधानमन्त्रीसँग, हिजो रेड कार्पेटमा हिँड्नुभयो थाइल्यान्ड पुगेर।
सुन्नुहोस् न, त्यो सायद मेरो विचारमा त्यो थाइल्यान्डको मान्छेले ओछ्याएको होइन होला। थाइल्यान्डलाई चाहिँ यसरी ओछ्याइदियो, प्लिज अब हामी केही समय यही अन्तिम भ्रमण होला, एकचोटि ओछ्याइदिनु भनेर हात जोड्यो होला कि।
त्यत्रो उप प्रधानमन्त्री आएर स्वागत गरेको देख्नु भएन?
सुन्नुहोस् न, म त त्यो उप प्रधानमन्त्री मान्दै मान्दैन। यिनीहरू भने प्रधानमन्त्री होइन कि देशद्रोही हो, यिनीहरू हत्यारा हो, यिनीहरू भ्रष्टाचारको नम्बर वानमा विश्वले भनेका व्यक्ति हुन्। विश्वले, एउटा देशले भनेका होइनन्। नेपालका राजनीतिक दल नम्बर वान नेपालको भ्रष्टाचार, तर नेपालमा मात्रै गरेर नपुगेर विश्वको पनि नेपाली जनताको अनुहार देखाएर, नेपाली जनताको अनुहार देखाएर नेपालमा केही गर्छ भनेर अनुदान लिएर आएर एउटा देशबाट ल्याएर अर्को देशको बैङ्कमा राख्ने देशद्रोहीहरू भन्दाखेरि यिनले दुई चारजना मारेको भने के हो? पहिला 17,000 मारेको थियो, ग्वार्कोमा 3 जना मार्यो विद्यार्थीहरू विदेश जाने भन्नेहरूलाई, अहिले 2 जना मार्यो, 17,005 त पुरा नि, 17,005 भन्दा त पुऱ्याएको छैन।
अब कति नदेख्ने गरी। अब हाम्रो माग के भने यो दुईजनालाई यदि यिनीहरूले मारेको जति शहीद हुने, साँच्चैकै देखादेख शान्तिपूर्ण आन्दोलनमा जाने व्यक्तिलाई मारेकोलाई चाहिँ शहीद घोषणा नगर्ने रे भन्दा यो जति गैर जिम्मेवारी सरकार, यो जति नालायक सरकार, यो जति देशद्रोही सरकारहरूसँग कति कुरा गर्नु।
होइन जस्तो अब
अब अन्तिम भनेको के भन्दाखेरि तपाईँको यिनीहरू यसरी आउँछन् नि, अहिले पनि हाम्रो चाहना के भनेदेखि हिंसा बिनाको आन्दोलन भनिरहेको छ हामीले। एउटा जनप्रदर्शन गर्दाखेरि मुटु फुट्न खोज्ने गोली चलाउने दलालहरूले यदि नेपाली जनताको हातमा हतियार हाने को मर्छ भन्दा नेपाली प्रहरी, सेना र सशस्त्र प्रहरी। अब
होइन प्रहरी यहाँ सुन्नुहोस्, तिन कुनेको आन्दोलनमा प्रहरीले गोली चलाउनु पर्ने स्थिति थिएन, त्यसो भए तपाईँहरूको त्यो तर्क।
केमा छ, के भएको थियो सर त्यहाँ गोली चलाउनु भएको के छ ल भन्नु न। त्यो नेपाली त्यो जुन शान्तिपूर्ण आन्दोलन गर्न आउनेसँग गन थियो, लट्ठी थियो, हँसिया हटौरा थियो, केही पनि थिएन त। शान्तिपूर्ण प्रदर्शन गर्न आएको व्यक्तिलाई गोली चलाउन आवश्यकता के हो?
त्यो त धेरै ठाउँमा गोली चल्यो। तपाईँको जडीबुटीमा घरको तल बसेको विद्यार्थी दाजु बहिनीमाथि पनि गोली प्रहार भएको छ, उनीहरूको अवस्था चिन्ताजनक छ, आइसियुमा उपचार भइरहेछ।
व्यक्ति प्रहार गर्यो। ल ल यो आन्दोलनले 12 देखि 15 जना चाहिँ मर्छ भन्ने मैले पनि अनुमान गरेको छु। किन भन्दा धेरैजना घाइतेहरू देखाएको छैन, त्यो ठाउँमा मिडियाहरू पनि पुगिरहेको छैन। मैले मिडियालाई पनि एउटा कोर्ट एरिया टोके जस्तो लागिरहेको छ।
होइन जस्तो तिन कुनेमा त ल एउटा मुठभेड भयो, एउटा लो स्थिति सम्हाल्न प्रहरीले गर्यो रे त्यो कदम, त्यो जडीबुटीमा गोली चलाउनु पर्ने कारण चाहिँ के थियो?
सुन्नुहोस् न, मैले अघि नै भने नि, वनको बाघले खान मनको बाघले खायो। जडीबुटी पुग्नु बित्तिकै केपी ओलीको घर पुग्छ भन्ने डर भयो,
ती त आन्दोलनकारी थिएनन् विद्यार्थी।
थिएन। त्यही त मैले भन्नु खोजिरहेको छु। उहाँहरूले अब के लगाएको छ भने यो एरियामा 5 जनाभन्दा जम्मा गर्न नपाउने रे। उनको बाउको दाइजो हो, यिनको बाउको सम्पत्ति हुन् यो चारवटा एरिया, यिनी मात्रै बस्ने राष्ट्रघाती दलालको ऊ देशद्रोहीहरूलाई राख्ने ठाउँ हो। 5 जनाभन्दा बस्नु नपाउने रे, के हो यो? अनि यस्ता पनि राजनीतिक दलको नेता यस्ता दलालहरूको कुरा गर्ने, कहिलेकाहीँ दलालहरूको कुरा गर्दा गर्दा आफैले आफैलाई हिलो छ्यापौँ कि जस्तो लाग्छ। यस्ता नामर्द, यस्ता के भन्नु अब। राजाले अहिले पनि भनिरहेछ हिंसा बिनको यदि देश सुधार्न सक्छौ भने नेताहरूलाई म अझै छोडिदिन्छु। देश खत्तम भयो, नेपाल नरहने अवस्था भयो, त्यही भएर के भनिरहेछ भने राजाले हिंसा बिनाको घाँस बाँस कपासको ग्यारेन्टी गर, नेपालमा भएका नेपालीहरूलाई रोजगारको ग्यारेन्टी गर्यो भनिरहेछ। के भनेछ
यो जुन अस्तिको घटनाको दोषी ज्ञानेन्द्र शाह उनले दुर्गा प्रसाईलाई बोलाएर उक्साएको भन्ने आरोप छ।
यो आरोप? जसले जसरी लाए पनि भयो, आरोप लाउनु ठुलो कुरा होइन, प्रमाण देखाऊ। यदि प्रमाण छ भने श्रीपाद सरकार ज्ञानेन्द्रलाई जाऊ न त्यहाँ शीतल निवासमा गएर घेर न, घेर समाऊ, त्यसपछि यिनीहरूले देखिन्छ नेपाली जनताको शक्ति, वीर गोर्खालीको शक्ति।
हुन्छ, जस्तो अब गणतन्त्र ल्याउनको निम्ति, अर्कालाई नेता बनाउनको निम्ति, हालीमुहाली गराउनको निम्ति गरिब नेपाली नै मर्नुपर्ने, फेरि राज संस्था फिर्काइदिनको निम्ति सुरेश रजक जिउँदै जलेर मर्नुपर्ने, सबिन महर्जन गोली खाएर पानी पनि पिउन नपाई सडकमा ढल्नुपर्ने, एउटा निर्दोष पढ्नको निम्ति गाउँबाट आएका, उदयपुरबाट आएका दाजु बहिनी जुन रेबिका खत्रीदेखि उनका दाइले गोली लागेर अहिले मृत्युसँग लडिरहनु पर्ने भनेपछि जहिले गरिबले मात्रै मर्नुपर्ने, नेता बनाइदिन, राज संस्था फिर्काइदिन, गणतन्त्र ल्याइदिन।
सुन्नुहोस् न, पत्रकार मित्रलाई यो इजी एउटा कुरा भन्नै पर्छ। राजाले राज संस्था ल्याऊ भनिरहेछ, व्यवस्था भनिरहेछ। यो व्यवस्थामा भएका गतिविधिलाई सुधार भनेको, तर विगतमा राज संस्था फाल्नुको लागि एउटा गाउँमा बाख्रा चराउन जाने भाइ, एउटा शिक्षक, एउटा व्यवसायीलाई चन्दा नदिँदाखेरि गोली हानेर मार्ने यी दलालहरू होइन भन्नु खोजे त्यही होइन तपाईँले। अहिलेको समय के भन्दाखेरि नेपालमा रोजगारविहीन नेपाली नेपाल छोडेको हुँदा नेपालमै रहेर नेपाल जोगाउनुको लागि शान्तिपूर्ण भनिरहेछ। यो विद्रोह होइन, यिनीहरूले सोचिरहेछ यो विद्रोह हो, विद्रोह होइन। कस्तो हुँदो रहेछ भने ज्यानमाराले ज्यानमारा मात्रै देखिँदो रहेछ कि।
जस्तो म एउटा ज्यानमारा भयो भने फलाना मान्छे आउँदाखेरि ज्यानमारै हो कि भनेर ऊ एक्सन लिनु खोज्छ। एउटा पाकेटमारले के देख्छ भने पाकेटमार मात्रै चिन्छ कि, एउटा अर्कोले के चिन्छ, जरियाले जरिया मात्रै चिन्छ, राम्रो मान्छे चिन्दैन। किन उसलाई बेलुका भयो कि एक कचौरा खाने कहाँ भन्ने थाहा हुन्छ। नेताहरू त्यस्तै भएका छन्। किन भयो भन्दाखेरि अहिले मजाले खाइरहेको चिज, मजाले लिइरहेको सुविधा नपाउने भयो, हिजो जस्तै गाउँमा गएर दुःख पाउने भयो, गाउँमा जाने ठाउँ पनि भएन। हरेक जिल्लामा यिनीहरूलाई बहिष्कार गरिसक्यो, आफ्नै जिल्लामा जान सक्दैन। यदि यिनीहरूलाई नेपाली सेना, नेपाली प्रहरी र सशस्त्र प्रहरीले 15देखि 3देखि 4 घन्टा छोडिदियो भने यिनीहरू त्यत्तिकै हार्ट एट्याक भएर मरिन्छ।
त्यति सजिलै छोड्छन्। यहाँ बोल्यो कि अब पोल्यो भएको छ, बोल्नेको पनि मुख थुन्ने प्रयास भइरहेछ।
कतिजनालाई गर्ने, कतिलाई थुन्ने?
अब शान्तिपूर्ण आन्दोलनले यो गणतन्त्र व्यवस्थाको ताला चाबी ज्ञानेन्द्र शाहलाई बुझाउला नि यिनीहरूले, सक्लान्?
हजुर, ज्ञानेन्द्र शाहलाई बुझाउ भनिरहेछ, हामी नेपाली जनतालाई बुझाउ। ज्ञानेन्द्र शाहले नेताहरूलाई बुझाएको होइन, नेपाली जनतालाई बुझाएको। श्रीपेज कसलाई बुझाएको भन्ठाने तपाईँले? नेपाली जनताको आवाजमा बुझाएको, नेताको डरले होइन। यदि ज्ञानेन्द्र शाहले त्यही बेला राजा बन्न चाहेको भए, चारवटा हेलिकप्टर माथिबाट घुमाइदिएको भए, यिनीहरूले जस्तो गोली चलाइदिएको कति मान्छे मार्थे, के राजा हट्थ्यो? सम्भव छ? राजाले अहिले पनि हिंसा चाहेको छैन। राजा बन्नु उहाँको चाहनै छैन। राजा त राजै छ नि, के राजा प्रजा भएको छ र?
कतै त्यतिखेर
राजालाई कसैले नमानेको छ? बरु नेताहरूलाई कहीँ जाँदाखेरि देश विदेशमा कालो झन्डा देखायो, मुर्दाबाद भन्यो, राजा जाँदाको एउटा शान हेर, विदेशमा राजाको शान हेर, पूर्व राजा भन्छन्, जो युद्धबाट आएर मान्छे मारेर जनताको रगत खाएर आएका मान्छेहरूले चाहिँ राजा पूर्व भयो अरे। हिजो राजालाई पैसा चढाएर खुट्टा ठोक्ने राष्ट्रघातीहरूले आज पूर्व राजा अरे।
अब विदेशमा गएर नेपालीको शान भन्ने, नेपालमा चाहिँ नुनै खान नपाउने विडम्बना थियो भन्ने तर्क छ नि फेरि गणतन्त्रवादीको, त्यो लोजिकलाई कसरी चिर्नुहुन्छ?
गणतन्त्रवादीको के छ अरे, विदेशमा गएर नुनै खान नपाउने रे।
होइन, विदेशमा जाँदा राजा जाँदा शान हुन्थ्यो, मान हुन्थ्यो, इज्जत प्रतिष्ठा हुन्थ्यो भन्दै गर्दा नेपाली जनतालाई चाहिँ गुमराहमा राख्ने, नुन खान नदिने, पढ्न नपाउने, बोल्यौ कि पोल्यो थुनिहाल्ने भन्ने आरोप छ नि त फेरि।
सुन्नुहोस् न, यो समय कति दिन आउँछ? तपाईँ र मेरो कुनै ठाउँमा झगडा भयो, विवाद भयो, विवादमा तपाईँले के के गाली गर्नुभयो, मैले के के गाली गरेँ थाहा छैन। अन्तिम विकल्प भने राजालाई दोषी होइन, राजाको बदनाम गर्न खोजेका हुन्। तर इन्डियन च्यानलले दिइसक्यो त, विदेशी च्यानलले दिइरहेछ, भ्रष्टाचारको, मूर्ति चोरको, ज्यानमारको भनेर त प्रष्ट देखाइरहेछ। नेपाली जनताले के चाहेको छ भने सकेसम्म हिंसा नगरौँ भन्नेमा छ। यदि हिंसामा जाने हो भने यहाँ मरुभूमि हुन्छ। त्यो भएको भएर नेपाली जनताले शान्तिपूर्णले छोडिन्छ, सिद्धियो। शान्तिपूर्ण छोड्दैन, नेपाल प्रहरी, सशस्त्र प्रहरीले, आर्मीले नेपाली जनता कति मार्ने, कतिजना मार्ने, उहाँको ब्याकग्राउन्ड पनि हेरौँ क्या, अब आफ्नो परिवार पनि होला
होइन, जस्तो अब मैले एउटा कुरो जोड्न चाहेँ, अब तपाईँ नेवा अगुवाको अब व्यक्तित्व हुनुहुन्छ होइन, त्यहाँको एउटा अभियानकर्ता पनि हुनुहुन्छ। अब पटक पटक जुन व्यवस्था चेन्ज भए पनि रैथाने नेवारहरूको एउटा अग्रिम भूमिका थियो, पटक पटक ज्यान पनि गुमाए। अब यसपालि पनि दुइटै नेवारका छोराहरूले ज्यान गुमाउनु पर्यो, तर नेवार समुदाय तपाईँहरूलाई किन चासो छैन? फेरि तपाईँहरू भन्नुहुन्छ हामी नेवा अगुवाका व्यक्तित्व हो, यहाँका अभियानकर्ता हौँ भन्नुहुन्छ।
होइन।
नेवारहरू चाहिँ आफ्ना छोराहरू गुमाउँदा पनि कानमा तेल हालेर बस्ने समय हो अब।
तपाईँलाई प्रष्ट रूपमा नेवार समुदाय भने सकेसम्म धैर्य धारणा गर्ने व्यक्ति, राजाको स्वभाव जस्तो भएका हुन्। मार्यो भन्दैमा मार्नुलाई हाम फाल्ने नेवार होइन।
होइन, एउटा पुलको काम त गर्नु पर्थ्यो नि त, मिडवे त रोज्नु पर्थ्यो नि त।
सुन्नुहोस् न, यहाँ पुलको काम भइरहेछ, सुन्नुहोस्, पुलको काम भइरहेछ। केपी ओलीदेखि लिएर नेपाली काङ्ग्रेसका व्यक्तिहरू कता कता च्यानल मिलाउँदैछ पीडित परिवारलाई के गर्ने भनेर। तर हाम्रो नेवार समुदायले जबसम्म अगाडि बढ्दैन त्यो हिंसा भन्दैन। नेवार समुदायको चलन यस्तो, त्यो ढुङ्गा हान्ने यताउति होइन, जब बाहिर निस्किन्छ नि सक्यो, त्यो मर्यो मार्यो त्यो गिन्ती हुँदैन। तर अहिले हिंसा बिनको भनिरहेछ, हिंसै गर्ने भयो भने त नेवारहरू तयार छ त, नेवार समुदायसँग लड्न सकिन्छ? सम्भव कम छ। किन भन्दाखेरि यिनले एउटा गोली चलाउन्जेल नेवार समुदायको 300वटा हतियार निस्किन्छ। 300वटा कति गोली चलाउनु?
ती हतियारमा खिया लागिसकेको हो।
खिया कहाँ लाग्छ यार, कसरी लाग्छ खिया? हामीसँग भएको हतियार फेरि बन्दुक होइन, कोदो कोदालो हँसिया हटौरा हो। त्यो के हो, के हो? चारवटा चिजले के के गर्छ? यो संसारलाई चाहिने, यो हाम्रो किसानको परिवारलाई नभई नहुने चिज, त्यसले के के देखाउँछ भन्ने कुरा नेताहरूलाई प्रष्ट थाहा छ। किन भन्दाखेरि झापाबाट बिना चप्पलमा काठमाडौँ आएको केपीलाई पनि थाहा छ, चितवनबाट बिना चप्पलमा काठमाडौँ आएकोलाई पनि थाहा छ, प्रचण्डलाई बिना चप्पलमा डडेलधुराबाट काठमाडौँ आएको सेरेलाई पनि थाहा छ, बिना चप्पलमा काठमाडौँमा आएको माधव नेपाललाई पनि थाहा छ, बिना चप्पलमा यता गोर्खाबाट आएको बाबुराम भट्टराईलाई पनि थाहा छ। काठमाडौँको मान्छे के हो कसो हो, जब उठिसकेपछि के हुन्छ, उहाँहरूको संवेदनशील कति छ, सहनशीलता कति छ, उहाँहरूको रिस उठिसकेपछि थेग्न सक्दैन भन्ने पनि थाहा छ।
तर पाँच छवटा टाउकेहरू एक ढिक्का भइसके, देख्नु भएन?
कसरी भयो, कसरी
माधव नेपाल, प्रचण्ड, बाबुराम, शेरबहादुर देउबा, केपी ओली, यहाँ टाउको मूल्य तोक्ने र टाउको काटिनेहरू त एउटै किताबमा आइसके।
त्यो यिनीहरू भने त बाँदर हो कि सर, बाँदर
राजावादीहरूलाई परास्त गर्नको निम्ति जहाँ भेट्यो ती हान्नको निम्ति युवा जस्ता गठन गरिसके। त्यो ढाल चिर्न सक्नुहुन्छ राजावादीहरूले अब?
कतिजना हाल्ने के यिनीहरूलाई ढाड चिर्नु कति हिंसामा जाने हो भने उहाँहरू कोही पनि त्यो गणतन्त्रवादी हुँदैन। उहाँहरूलाई अहिले एउटा के आश्वासन छ, कोही कर्मचारी भएका छन् यही गणतन्त्रवादीको, कोही हस्पिटलमा जागिर पाएका छन् स्वास्थ्यमा, कोही प्रहरीमा नियुक्ति भएका छन्, आर्मीमा, उहाँहरूको कमानले गर्दा मात्रै हो। कमानले 5 मिनटको लागि स्वत नेपाली जनताको हामी सभ्य भाषामा हामी सुरक्षा हो भनेर बोलिदिनुहोस् त, नेताहरू कहाँ रहन्छ? तिनवटा निकायले ल अब हामीले नेपाली जनताको लागि बोल्छ भनेर मात्रै भनिदिनु त, हामी नेताको सुरक्षा गर्दैन भन्नु त, देशकै लागि सुरक्षा गर्दैन भनेर तिन तहले बोलिदिनु त ल। नेताहरू त अहिले भर्खर आफैले आफैले खाल्डो खनेर पुर्छन्, आफैले खनेर त्यसको बडिगारहरू हुन्छन् नि पिएहरू, यिनले खाल्डो खनेर मलाई लुकाऊ बाबु, विदेशमा जस्तो ट्याङ्करमा रोक्ने ठाउँ त छैन नेपालमा, बङ्करमा रोक्ने ठाउँ छैन, यिनीहरू खाल्डो खनेर आफै लुकेर बस्छन्। किनभने सुरुङ खनिदियो मलाई मार्छन् अब भन्नेमा पुगिसकेछ।
होइन, यो तिनकुने घटनाको को दोषी हो, कसले यस्तो अराजकता गरिरहेछ? नेपालको मानव अधिकार किन बोल्दैन? अब राष्ट्रसङ्घ किन बोल्दैन पछिल्लो समय?
सुन्नुहोस् न, मानव अधिकार कहाँ छ?
राष्ट्रसङ्घ त बोल्नुपर्ने हो।
मानव अधिकार कहाँ छ? तपाईँको नेपालमा हजारौँवटा घटना घटेको, मदन भण्डारी मारेको केस, वीरेन्द्र मारेको केस, मानव अधिकार बोलियो। विजय लामालाई मारेको केस, छानबिन आयोग गठन हुन्छ, आयोग गयो। त्यही भएर यो गणतन्त्र गनाइसक्यो, राज संस्था चाहियो भन्ने नेपाली जनताको मुटुमा ढुकढुकी बज्नु बित्तिकै यो 5जना नेताहरू हिजो टाउको मूल्य तोक्ने, जिउ खोला टाउको झोलामा भन्नेहरू आज खान नपाउला भनेर एकै ठाउँ बसे जस्तो देखाए मात्र। यिनीहरूको भित्र छुट्टै छ, जनतालाई भ्रम फैलाउने, नेताहरू सधैँ कब्जा गर्ने, तपाईँ हामी जस्तालाई जुटाउने, यिनीहरू एकै ठाउँमा बसेर चेस गर्ने।
भने जस्तो तिनकुनेको आन्दोलनमा एउटा मानव अधिकार कर्मी महिलाले त्यो पुलिसले असुल ग्यासहरू हान्दै गर्दाखेरि उता यो आन्दोलन शान्तिपूर्ण छ, तपाईँहरू जानुहोस् जानुहोस् भनेको एउटा फुटेज त लिक भएको थियो, तपाईँले पनि हेर्नुभयो होला होइन, त्यो सराहनीय पनि थियो।
एकदम आयो आयो आयो।
तर औपचारिक रूपमा मानव अधिकार आयोगले पछिल्लो समय किन वक्तव्य निक्लिएन क्या? यो कौतूहलता भयो क्या जनताहरूमा।
यस्तो हो मानव, उहाँहरू अझै पनि अनुगमनमा होला मेरो विचारमा।
कि पार्टीबाट परिचालित छ?
अब त्यसरी आरोप लगाइ नहालौँ, तपाईँ हामी सबैको दिमागमा छँदैछ कुन संस्था कोबाट परिचालित भन्ने प्रष्ट रूपमा छ। यो भुस्या कुकुरलाई कुकुर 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 भुस्या कुकुर कति भन्नु थाहा छ। भुस्या कुकुर भनेको जहाँ गएर जहाँ पनि बसिन्छ। साँच्चैकै एउटा गाउँमा हुर्केको कुकुर चाहिँ एउटा सभ्य हुन्छ, आफ्नो ग्रुप हुन्छ, अर्को कुकुर आउँदा टोक्नु खोज्छन्। यो अहिलेको दलका नेताहरू फुसिया कुकुर भइसक्यो। किन भन्दाखेरि कुनै पनि देशले नमान्ने नगन्ने र नेपाली जनताले ठुकेका देशद्रोहीहरूले के गरेका छन् भन्दा तपाईँको अदालत जानु न्यायाधीश नियुक्ति, हस्पिटल जानु डाक्टर नियुक्ति।
दलीय भागबन्डामा हुन्छ।
त्यो एउटा कुरा के भन्दा तपाईँ अहिले बिरामी भएर केही भएर कुनै हस्पिटल सरकारीमा गयो भने कुन दलको नेताको फोन गयो भने 2 मिनटमा चेकअप हुन्छ। गाउँबाट आएको सर्वसाधारणलाई चेक भएको छ। अहिले हामीले देखिरहेको छ पटक भएका डरेर भएका साथीहरू आज खानु नपाएर कति दुःख पार बसेको छ। यहाँ हाम्रो शेरबहादुर हेर्नुहोस्, आइसानमा छ, प्रचण्डको चितवनमा हेर्नुहोस् कति मान्छेहरू भकभकै भएका छन्, केपी ओलीको झापामा हेर्नुहोस्। भन्दाखेरि यो नेताहरू अब देशबाट यिनीहरूलाई पशुपतिनाथले पनि सरापिसकेको छ। हाम्रो कुमेश्वरमा 33 कुटी देउता छ, सबैले सरापे। हिजो त्यही जन्मेका हुन्, त्यही मन्दिरमा पूजा गरेका माथि पुगेका हुन्, अब सरापिसकेका छन्। अन्तिम लडाइँ लडौँ, सके जितौँ नसके छोडौँ भन्नेमा छ। उहाँहरू हारिसकेको छ। 3 कुनीको आन्दोलनले देखाइसक्यो। 2 दिन अगाडि सशस्त्र बलले अनुगमन गर्न आएको भन्ने मिडियामा आइरहेछ।
होइन, तिन कुनेको आन्दोलनले जनता हार्यो, एउटा देश हार्यो, देश रोयो, बाजी चाहिँ कसले मार्यो?
त्यो देश
न गणतन्त्रवादीले मार्यो न राजावादी राजतन्त्रवादीले मार्यो त।
सुन्नुहोस्, देश रोएको छैन, देशको आमा रोएको छ। कसले रोयो भने यो गणतन्त्रवादीले। अब यो गणतन्त्रवादीलाई परास्त गर्दै राष्ट्रवादीहरूले त्यो आमालाई हँसाउँदैछ। र सबिन महर्जनको कुरा मैले भन्न बिर्सेँ, सबिन महर्जनलाई यदि नेपाल सरकारले शहीद घोषणा गर्दैन भने यो नेपालमा भएका नेपाली जनताहरूले शहीद घोषणा गर्नुको लागि तयार गरेको छ। यदि व्यवस्था परिवर्तन हुने बित्तिकै शहीद घोषणा गर्ने हाम्रो जिम्मा हो, हामी लिन्छौँ। शहीद घोषणा गरेरै छोड्छ। त्यो जतिजना यहाँ आन्दोलनमा मृत्यु हुनुभयो सबलाई शहीद घोषणा प्लस उहाँको क्षतिपूर्ति सरकारले तिर्नुपर्छ भनेर हामीले तिराउँछौँ। कि यो सरकारले तिर्ने होइन, यो सरकारले के गर्दैन, अझै पायो भने त्यही मरेको मान्छेसँग लुटेर खान्छन् यिनीहरूले।
तपाईँहरूले तिर्ने होला नि क्षतिपूर्ति त।
सुन्नुहोस्
फोहोर गरेको त फाइन राजामाथि काटिएको छ, मान्छे मरेको घर जलाएको राजाले तिर्नु परेन भन्ने कुरा होला।
सुन्नुहोस् न, यो आन्दोलन राजाको हो,
फेरि बालेनले काटे त चिट फाइन।
बालेनले काट्यो। यो आन्दोलन राजाको हो कि को कसको हो?
श्री ज्ञानेन्द्र शाह भनेको त्यो पत्र हेर्नु भएन?
तपाईँ सुन्नुहोस् न पत्रकार उठे म मेरो कुरा सुन्नु। तपाईँले त्यही बेला क्यामेरा लिएर हिँड्नु भएको हो, त्यहाँ राजाकै हो त्यो कार्यक्रम? तपाईँ भन्न सक्नुहुन्छ नेपाली जनताको हो कि राजाको हो?
हुने कतिपय राजावादीले पनि बालेनले ठिक गरेर तिर्नुपर्छ भनिरहेछन् त, छाती खुल्ला गरेर।
सुन्नुहोस् न, यो केही व्यक्तिहरू अझै पनि राजनीतिक नबुझेका र दलले भागबन्डामा परेका साथीहरूले भने होला, यो देशका माया नभएका आफ्नो परिवारलाई 15 पुस्ता पुग्ने गरी कमाउनु दलालहरूले भने होला। साँच्चैकै राष्ट्रवादीले कहिले भने देखाउनु त, कुन कुन मिडियामा भन्नुहोस्?
बालेन शाहले राजालाई त्यो काट्नु, निर्मल निवासलाई टार्गेट गर्नु गलत थियो, त्यसो भए त्यो फाइन।
100% गलत, 100% गलत। के जे पार्टी गर्नु पाउँछ?
तर
बालेन भनेको पहिला मैले खुब मान्थेँ बालेनलाई, काठमाडौँमा आएर के गर्यो भन्ने ठानेको बालेन अलि कसको नेतृत्वमा चल्यो थाहा छैन। पहिला स्वतन्त्र हुनुजेलसम्म ठिक ठिकै लागेको थियो, अहिले कुनै पार्टीको परिचालित हो कि भन्ने हामीले पनि शङ्का गर्न थालेछ। किन भन्दाखेरि राजाको आन्दोलनै होइन, बालेनलाई पनि थाहा छ नि, राष्ट्रवादीको आन्दोलन भनिरहेछ, नामै राष्ट्रवादी भनेछ, के राष्ट्रवादी भन्ने नेपालमा छैन? अब
भने बालेनले कसरी गलत गरेछ? कुनै तथ्यहीन कानुन विपरीत जाँदै जाँदैनन् बालेन भन्ने कुरा थियो।
यो अब उहाँको पत्रमा हाम्रो हातमा आएको छैन, हामीले हेरेको छैन, उहाँको अधिकार के छ। भोलि त्यो ठाउँमा हामी पुग्यो भने हामीले देखाउँछौँ त्यो के हो भनेर। अहिले हामीले बस
के हो त अब अहिले बालेन शाहसँग राष्ट्रवादी राजावादीहरूको सम्बन्ध चिसिएको हो त?
छैन, होइन, त्यसरी पनि नसोचौँ,
अलिक दूरी टाढा भए जस्तो एक किसिमको राजा प्रेमीहरूले आलोचना गरिरहेका छन् बालेन शाहलाई पछिल्लो समय।
होइन, आलोचना गर्नु पायो नि। तपाईँ र मेरै अहिले डिस्कस भइरहेछ, तपाईँ र मेरै डिस्कस भइरहेछ होइन, त्यो आलोचना गर्नु पायो, गलत के सही के भन्ने कुराहरू पहिला तथ्य आउनु पऱ्यो कि। त्यति मैले भने त बालेन शाहलाई हिजो स्वतन्त्र थियो, अहिले कुनै व्यक्तिको दबाबमा काटे हो कि भन्ने पनि शङ्का गर्ने ठाउँ छ
अनि त्यत्तिको बौद्धिक मान्छे, अब एजुकेटेड मान्छेदेखि हर कुरा निहाल्ने मान्छेले जिल्ला प्रशासनसँग समन्वय नगरी त्यो राजालाई फाइन पत्र काटे होला त?
होइन। म एउटा
त्यो कार्यक्रम गर्न कसले अनुमति दिएछ?
कुरा भनौँ, तपाईँ हामीले जतिसुकै विज्ञ कहाँ जाँदा पनि एउटा विज्ञ डाक्टरले कहिलेकाहीँ अपरेसन गरेर केही सामानहरू भित्र राखे थाहा छ कि छैन? मान्छेमा गलत हुनसक्छ, सबै मान्छे विज्ञ हुँदैन, कहिलेकाहीँ काम गर्दा गर्दा त्रुटि हुन्छ, त्रुटि चाहिँ सम्हाल्नु पर्यो। मैले काम गर्दा गर्दा पनि हुनसक्छ हौ। तपाईँलाई म नर्मली उदाहरण दिन्छु, साधन चलाउँदा चलाउँदै अनावश्यक ठोकिनु जान्छ हो, राम्रोसँग हेरेर चलाएको हो भने त्यो काम गर्दा गर्दा मिस्टेक भएको हुनसक्छ है। तर के हो भन्दा सबिन महर्जन र हाम्रो पत्रकार र घाइतेहरूलाई तत्कालै यदि नेपाल सरकारले सक्दैनौ भने हामी उपचार गर्दैनौँ, हामी सहित घोषणा गर्दैनौँ भनेर मिडियामा बोल्नु पऱ्यो के, होइन भने अल्मलाउने काम नगर्नु होला।
सुरेश रजक। होइन, अब त बालेन शाहको जुन फाइन छ राजाले तिर्नुपर्ने भनेर पत्र काटिएको छ, राजाले तिर्ने कि नतिर्ने भन्ने कुरा होला होइन।
तिर्दैन त्यो किन तिर्नु
धेरै अब राजाका शुभचिन्तक, राजा मन पराउनेहरूले क्युआर मार्फत पैसा त जुन फाइन तोकेको 7,93,000 भन्दा माथि उठिसकेको छ, अब त्यो पैसा राजाले रिटर्न गर्ने हो कि कसले गर्ने भन्ने दोधारमा छ।
के होइन, त्यो दोधार मान्नै पर्दैन। नेपाली जनता कति इमान्दार छ, नेपाली जनतालाई नेपालको कति माया छ, नेपाली जनतालाई राजाको कति माया छ भन्ने त प्रश्न देखायो नि। राजालाई आह्वान गरे हो, नेताहरूले आह्वान गरोस् त। नेताहरूले के विदेशलाई सिमाना बेचेर लिनु पर्यो कि भ्रष्टाचार मारेहरूलाई केही विद्युतको पैसा तिर्नु नलाएर कुलमान जस्तो हटाएर घुस खानु पर्यो? तर राजाले त खानु परेन नि। राजाले आजसम्म नेपाल छोड्छु भनेछ? राजाले कहिले पैसा मागेछ कोहीसँग भन्दा नेताहरूले मागेका पैसा, तर नेपाली जनताले के देखाइदियो भने तिमीहरू सक्छौ भने विदेशबाट पठाएको पैसा चाहिँ नेपाली जनताकै नाममा गरिदियो भनिरहेको छ। किन खान्छौ यिनीहरू?
जस्तो एउटा क्वेसन सोधेँ, तपाईँ नरिसाउनु होला, जस्तो अब काङ्ग्रेस एमाले माओवादीको जसले समर्थन गर्छन् एकले अर्कालाई झोले भन्ने आरोप पनि छ।
म रिसाउँदैन, किन रिसाउँ?
अब राजावादीहरूको जसले राजाको सपोर्ट गर्छन् त्यो एक किसिमले राजाको झोले भन्ने आरोप पनि छ।
होइन ठिक हो।
तपाईँ राजाको झोले हो कि राजा बेगर देश बच्दैन भनेर राजाको समर्थनमा उत्रिनु भएको छ?
सुन्नुहोस्, प्रष्ट रूपमा तपाईँले सुन्नुहोस्, तपाईँ क्यामेरा लिएर के को लागि हिँड्नु भएको, तपाईँ कसको लागि हिँड्नु भयो ल भन्नुहोस्।
छातीमा हात राखेर बताइदिनुहोस् आज, तपाईँ झोले हो राजाको?
तपाईँको प्रश्न तपाईँलाई ल, तपाईँ देशको लागि हो कि तपाईँ व्यक्तिगत स्वार्थ हो कि यो नेताहरूको भण्डाफोर गरेर पैसा कमाउनलाई हिँड्नु भएको ल भन्नु।
हामी त अब सत्य तथ्य जे न्युज आउँछ त्यही सम्प्रेस गर्ने हो।
नेपालको चौथो अङ्ग हो, नेपालको चौथो अङ्ग हो,
हामी कुनै पक्ष विपक्ष छैनौँ, हामी राजावादी पनि छैनौँ, गणतन्त्रवादी पनि छैनौँ।
नेपालको चौथो अङ्ग हो। तपाईँलाई नेपालको माया लाग्छ कि लाग्दैन?
स्वाभाविक लाग्छ।
तपाईँले नेपालकै लागि गरेर होइन यो क्यामेरा लिएर, तपाईँ यदि नेपालको लागि होइन तपाईँ विदेश जानुहुन्छ कि जानुहुन्छ नि। नेपालको लागि तपाईँले जसरी काम गर्नुभएको छ, हामी राजावादी बन्ने भए माओवादी बन भन्छु, एमाले बन भन्छु, काङ्ग्रेस बन भन्छु, जसपा लसपा ठसपा के के पा के के पा पार्टीको कार्यकर्ता भएर बस्यो। हामीले राष्ट्र जोगाउनुको लागि मात्रै हिँड्यौँ। राजा त राजै छ नि, मैले पटक पटक भने राजा जहिले राजै हो कि, राजालाई कसैले हटाएर हट्छ?
तपाईँ छातीमा हात राखेर भन्न सक्नुहुन्छ राजाको झोले होइन भनेर? त्यसो भए
हामी कसरी राजाको झोला हुन्छ, कसरी हुन्छ तपाईँ आफै भन्नु न। कसरी राजाको झोले झोले भने के हो? राजाले के हामीलाई जागिर दिइरह हो? त्यो प्रचण्डको केपी ओलीको सेरीको जस्तो झोले भन्नुलाई कि ठेक्कापट्टा लिएका हुन् हामी, कि एउटा दलाल भएर हिँडेका हुन्? हामी होइन, क्लियर हुनु। हामीले देशको लागि, नेपाल जोगाउनुको लागि, नेपाली आमा रुएको हुँदा हामी बलिदान दिनलाई तयार भएका हुन्।
देश बचाउनको निम्ति।
यदि आवश्यक पर्यो देश जोगाउनु मात्रै हो, देश जोगाउनु मात्रै हो, हामी नेता बन्नु होइन। यदि यो परिवर्तन हुँदा पनि हामी कुनै मन्त्री खान्नौँ, तर मन्त्रीलाई बारम्बार खबरदार चाहिँ गर्छौँ हामी।
तर जस्तो
अहिलेको नेताहरूलाई जस्तै छोड्ने होइन।
विजय सर, तिनकुनेको जुन घटना आन्दोलन पश्चात तपाईँहरूको पनि ढ्याङ्ग्रो बज्यो होइन, दुला पस्नुभयो, भाग्नुभयो, टाप पस्नुभयो, खोइ त राजावादीहरू भट्टाभट अलिअलि देखिए भने पक्राउ पर्छन्।
को भागेछ? खै को भागेछ? हेलो सुन्नुहोस् न, होइन तपाईँ आफै पनि भ्रममा हुनुहुँदो रहेछ सर। कुनै बेला माओवादीको नीति के थियो? एक कदम अगाडि दुई कदम पछाडि। हामी अहिले दुई कदम पछाडि नै छौँ। किन? एक कदम अगाडि बढ्नु बित्तिकै यिनीहरूको मुटु फुट्यो, अब दुई कदम अगाडि बढ्नु बित्तिकै यो व्यवस्था परिवर्तन भयो। तयारी त हुनु पर्यो। अस्तिको त तपाईँको प्रदर्शन पो हो, तपाईँहरूले आन्दोलनै केन्द्रीकृत गरिरहनु भएको छ। आन्दोलन नभन्नु, तपाईँहरूको प्रदर्शनमा नेताहरूले गरेको गतिविधि गलत भन्दिनँ के। नेताहरूको झोलेहरू, नेताहरूको एजेन्टहरू र नेताहरूको मन्दिरले गरेको भन्नु न, यो मन्दिरले गरेको हो कि केही व्यक्तिलाई पैसाको आश्वासन दियो, भाँडेर आइज भनेर पठाएका हुन्। तर त्यो भित्र नेपालमा सुरक्षा गर्ने साथीहरूले पनि धेरै गलत गर्नुभएको छ। त्यो साथीहरूलाई के चल्यो चोक, के चल्यो मुटु, बेस फायर ऊ मजाले गरेका छन्।
त्यहाँ 100 राउन्डभन्दा बेसी त बुलेट प्रहार भएको छ, 700-800 भन्दा माथि त असुल ग्यास प्रहार भएको भन्ने रिपोर्ट आयो, यो त सरकारी पक्षबाट आयो यो।
तपाईँको माथि फायरिङ गरेको मात्रै 100वटा भन्दा बढी होला, तल गोली कति चल्यो भने हिसाब किताब छैन। भन्दा यिनीहरू अगाडि असुल ग्यास सिद्धिँदाखेरि भागेको भिडियो पनि छ नि, असुल ग्यास सिद्धियो भनेर। असुल ग्यास त अर्काको घरमा पो रहेछ नि, गोली पनि त्यही रहेछ, सबै त्यो पत्रकार
यस्तो प्रत्यक्ष रूपमा जस्तो दुईजना मान्छे त त्यही ढले, एकजना जलेर मरे, एकजना प्रहरीले ढाल्यो, स्वाभाविक हो, त्यो देखियो स्पटै।
सबिन महर्जन गयो
भित्री रूपमा चाहिँ धेरै मान्छे मरेका छन्, गुपचुप भएका छन् भन्ने आरोप पनि छ, सत्यता होला त यसमा?
होइन। यो कुरा अब हामी साथीहरूले दायाँ बायाँ खोजीमा छन्, सबैको आशंका चाहिँ त्यही छ। धेरै मान्छेहरूलाई लठीचार्ज गरेका, गोली चलाएका र ढलेका मान्छे धेरै छन्। कोही टेलिग्यासको कारणले बेहोस भएका साथीहरू पनि छन्। त्यो किन भन्दाखेरि 13 वर्ष पुरानो, हामी आफैलाई पनि अहिले पनि घाँटी पुरै खसखस गरिरहेको छ त्यो असुल ग्यासले। अहिले पनि यो राम्रोसँग सास फेर्ने स्थिति छैन, घाँटी सुकिरहेको छ। भन्दा यो गैरी जिम्मेवारी सरकार, यो हिजो 17,000 मारेका 17,005 पुर्याउने दलाल सरकारहरू र राष्ट्रघातीहरूले अब एकचोटि नेपालको माया छ भने, नेपालमै जन्मेका नेताहरू हुन् भने, नेपाली आमा बाबाका छोराछोरी हो भने नेपाली जनतालाई घाँस बाँस कपासको ग्यारेन्टी कसरी गर्ने? नेपाली जनताले घरमा बसेर खान्छु भनेको छैन, काम गर्दाखेरि त्यहाँ सुविधा हुनु पर्यो। उठाएको करको कुनै व्यवसाय डुब्दाखेरि त्यो करले चाहिँ म्यानेजमेन्ट गराउनु पर्यो विदेशमा जस्तो। तर नेपालमा के भयो भन्दा 5जना नेताहरूको सम्पत्ति विदेशमा अपुग भयो, नेपालमा राख्न नमिल्ने भयो। तर विदेशी पैसा चाहिँ नेपालमा ल्याउन नमिल्ने रे, नेपाली पैसा विदेशमा हाल्नु मिल्ने रे। भन्दा यहाँनिर चलखेल छ ठुलो। यिनीहरू भने विदेशी एजेन्ट हो, नेपाली होइन। जन्मेको नेपालमा हो तर एजेन्ट चाहिँ विदेशी हो। यिनीहरूको चाहना के भन्दाखेरि तराई भाग तराईवासीलाई दिने, उपत्यका नेवारलाई दिने, पहाडी तामाङलाई दिने। यसरी यिनीहरूले यही हिंसाबाट, यही उसबाट यदि राज संस्था फर्किने भयो भने त्यो टुक्रा गर्नु पनि तयार भएको भन्ने रिपोर्ट आइरहेको छ।
जस्तो तपाईँहरू मनको लड्डु घिउसँग खाँदै हुनुहुन्छ कि धमिलो पानीमा माछा पो मार्दै हुनुहुन्छ कि, सम्भव छ त अब राज संस्था फिर्कन? कम्मर कस्नु भएको छ?
के तपाईँलाई कस्तो लाग्छ? तपाईँलाई कस्तो लाग्छ ल भन्नु, कसरी अन्जल भयो?
हामी त अन्यल अन्यलमै छौँ, जसका कुरा सुने पनि ठुलो सुनिन्छ।
तपाईँले आफैले देशको लागि एउटा क्यामेराको भरमा ज्यान फालेर हिँड्नु भएको छ। आन्दोलनकर्ता त भाग्नु भ्याउला, विद्रोह गर्ने मान्छे त भाग्नु भ्याउ, तपाईँ भाग्नु भ्याउनुहुन्छ?
हामी त भाग्ने होइन नि, हामी त जस्ताको तस्तै देखाउने हो नि।
दुईतिरबाट खिच्नु पर्यो। अहिले त्यही कारणले पत्रकारलाई मारेको त देख्नुभयो नि तपाईँले। किन त्यो भित्र को को छ भन्ने त्यो एबी न्युजले त खिचेको रहेछ नि, त्यो ग्याप गर्नलाई मारे होइन, त्यो ग्याप गर्दै होइन, केही पनि क्यामेराको टुक्रा पनि छैन, मोबाइलको टुक्रा पनि छैन, सबै जलिन्छ सर।
फेरि मान्छे पनि उभि उभि मरेको भेटियो भने
ऊ बेबी देखाइरहेछ त। भन्दा अझ राम्रो न्युज आएको छैन कि सर। त्यो न्युजभित्र नेपाल सरकारले अङ्कुश लगाइसकेछ
सम्भव छ त्यसो भए राज संस्था फिर्काउन?
इजी तरिकाले।
राजालाई नारायणहिटी भित्राएर सिरपेच लाउन तयार हुनुहुन्छ?
सुन्नु, तिनकुनीले देखाइसक्यो, पोखराबाट काठमाडौँ आउँदा देखाइसक्यो नेपाली जनताले। यदि यिनीहरूको हिम्मत भइदियो भए छोडिदेऊ न यार, हिंसा नगरी छोडिदेऊ, राजा आउँछ कि आउँदैन हेरौँ न। यिनीहरूले किन छेक्नु पऱ्यो कि बार? यदि भिड्ने हो भनेदेखि जनता जनता भिड्नु पऱ्यो, प्रहरी होइन। ल गणतन्त्र र राष्ट्रवादी भिरौँ न, ल हामी तयार छौँ, ल खुल्ला रूपले भिरौँ, ल भिर्न तयार छ।
जस्तो अब राजा भिड्न तयार हुनुहुन्छ।
जसो अगाडिबाट भिर्नु तयार, पछाडिबाट होइन, पछाडिबाट होइन सर, अगाडिबाट। कुन अन्तर्क्रियाबाट भिर्ने, मिडियाबाट भिर्ने, चौरमा भिर्ने, जनताको माझमा भिर्ने, केले भिर्ने? हामी हतियारमा भिर्दैनौँ, हामी हिंसा गर्दैनौँ। नेपालमा नहुने केही पनि छैन, नेपालमा जे पनि हुन्छ।
जस्तो अब विजय सर, राजा पोखराबाट काठमाडौँ आउँदै गर्दा फिल्म सुटिङ भयो, तिनकुनेले एउटा टिजर टेलर रिलिज भयो, त्यो फिल्म चाहिँ कहिले सो गर्नुहुन्छ त?
एकदम दियो एकदम। अब यो तपाईँ हामी सबै बसेर गर्ने फिल्म सुटिङ हो, हामीले मात्रै गर्ने होइन।
अन्तिममा छौँ।
हामी सम्पूर्ण नेपाली एक ठाउँमा बस्ने, मिडिया होस्, प्रशासन होस्, कर्मचारी होस्, स्वास्थ्यविद होस्, बुद्धिजीवी हुन्, सबैजना एक ठाउँमा बसेर बस र छलफलले जाने हो। यदि छलफलले जाँदैन, दमनै गर्न खोज्छ भने जसले दमन गर्न आउँछ त्यसलाई प्रतिकार गर्नु कुनै पनि नेपाली जनता चुप लाएर बस्ने स्थिति छैन। सकेसम्म राजाको अनुहार हेर्नु भएको छ, राजाले के भनेछ, हिंसा मत र देशलाई जोगाउँ, नेपाली आमा रुयो, म पनि नेपालमै छु, म देश छोड्दैन भनिरहेका छन्। त्यही भएर राजाले एकचोटि राजालाई कुनै पनि जुन मूर्ति चोरको आरोप लाग्यो अदालतमा मुद्दा हाल्नुहोस्, भाइमारा आरोप लाग्यो मुद्दा हाल्नुहोस्, हो, अब राष्ट्रिय परिचय पत्र खारिज गर्ने भयो, विदेशी पासपोर्ट खारिज गरेर देखाउनु, होइन, निर्मल निवास घेर्ने कुरा गर्यो घेरेर देखाउनुहोस्, सकिन्छ भने घेरेर मात्रै देखाउनुहोस्। त्यतिखेर मूल्य कति चुक्नुपर्छ भन्ने कुरा उहाँहरूलाई प्रष्ट थाहा छ। उहाँहरूले के गरिरहेको छ भने नाङ्लो ठटाउने हात्ती तर्साउने। अनि म एउटा उदाहरण दिनु मन लाग्यो अहिले यिनीहरूलाई के भएको छ भन्दाखेरि त्यो बच्चा बेलामा हामीले पढ्थ्यौँ नि, एउटा भाइ गोठालो गइरहेको थियो बाख्रा चराउनु गइरहेको थियो, भाइले के भन्यो भने बाघ आयो बाघ आयो बाघ आयो भन्ने गाउँलेलाई उठाउने, साँच्चैकै साँच्चैकै चुकाउने।
झुक्काउने, सधैँ झुक्काउने,
त्यो दिन बाघ आउँदाखेरि मान्छे लग्यो, यिनीहरूलाई त्यही भएको छ, खाइदियो, त्यो भएकै त्यही हो, यिनीहरूलाई भइरहेको त्यही हो।
मान्छेले पत्याइदिएन, बाख्रा खाइदियो बाघले, होइन?
अब हामीले बाघ आयो तर्साउनु खोजेका, अब साँच्चैकै बाघ निस्किँदैछ कि, यो त बाख्राहरू मात्रै निस्क्यो, अब बाघ आउँदैछ, बाघ निस्किसकेपछि यिनीहरूले ठेक्न सक्दैन, कुनै हालतमा पनि ठेक्न सक्दैन, यिनीहरू भाग्नु तयार भएको छ। जानु उहाँहरूको घरमा गएर सुन्नुहोस्
तर नेपालमा त भैँसीले नि बाघ मारेको उदाहरण छ नि पछिल्लो समय।
सुन्नुहोस्, उहाँहरू भाग्नुको लागि उहाँहरूको घरमा कसरी प्रिपेयर गर्नुभएको छ हेर्नु जानु।
हस् सर, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
धन्यवाद सम्पूर्ण नेपाली आमा बा दाजुभाइ दिदीबहिनीहरूलाई। देश नरहने अवस्थामा भएको हुँदा तपाईँ हामी सबै एकजुट भएर बिना हिंसामा यो नेताहरूलाई लखाटम र खोलातिर लगाएर एकचोटि नुहाइदिउँ भन्नलाई हार्दिक अनुरोध गर्दछु।